Hey guys, welcome to my channel Learn Nepal Online. Here I am Shakti Chaudhary. Today we are learning about how to create mark sheet according to the mark ledger which we have created previous days. Let's get started. साथीहरू, सबभन्दा पहिला नेपाल सरकारद्वारा पब्लिस गरेको जुन हाम्रो ग्रेड सिट थियो, सबभन्दा पहिले म त्यो ग्रेड सिटलाई देखाउन चाहन्छु। त्यो ग्रेड सिट निकालौँ। यो ग्रेड सिट भनेकै हाम्रो मार्कसिट हो। हेर्नुहोला, नेपाल सरकारद्वारा पब्लिस गरेको जुन मार्कसिट थियो यहाँनिर छ। अब यो मार्कसिटको एकदम सेम टु सेम नमुना बनाउनु पर्नेछ हाम्रो केमा त माइक्रोसफ्ट वर्डमा। एउटा मात्र फर्मेट बनाउनु पर्यो। त्यहाँदेखि एक क्लिक गरेर सबै हाम्रो मार्कसिटलाई एकचोटिमै जति पनि स्टुडेन्ट 100, 200, जति पनि 250 स्टुडेन्टको एक क्लिकमा हाम्रो मार्कसिट यहाँनिर नाम, date of birth, registration number, symbol number, grade, अझ धेरै कुराहरू, मार्क्सहरू पनि हामीहरू एक क्लिकमा सबैलाई इन्ट्री गर्न सकिन्छ। तर साथीहरू, त्यो गर्ने कसरी त हामीहरू वान बाई वान आज सिक्छौँ कसरी मार्कसिट बनाउने, भन्न खोजेको ग्रेड सिट कसरी बनाउने। सबभन्दा पहिलो सुरु त मैले डकुमेन्ट खोल्छु, किनभने डकुमेन्टबाटै हामीहरू यो सबै नामहरू लेख्न पर्यो, यो सबै टेबल फर्मेटहरू बनाउने। सबभन्दा पहिले म डकुमेन्ट खोल्न चाहन्छु। डकुमेन्ट विन्डोज are गरेर माइक्रोसफ्ट वर्ड हो है, माइक्रोसफ्ट वर्ड खोल्नु होला माइक्रोसफ्ट वर्डले। अथवा मैले एउटा डकुमेन्ट पहिल्यैदेखि बनाएर राखेको छु, तर यो डकुमेन्टभित्र पस्दा ब्ल्याङ्क छ। हामीहरू one by one step by step सिक्नेछौँ। सबभन्दा पहिलो सुरु मैले डकुमेन्ट खोलेँ। डकुमेन्ट एकदम ब्ल्याङ्क छ, हेर्नु होला, कतै पनि केही पनि छैन। सबभन्दा सुरुमा मैले पेज मिलाएँ, पेज लेआउटमा जानु होला। मार्जिनलाई मैले न्यारो गरेँ र साइजमा मैले A4 size गरेँ। अब केही पनि गर्न पर्दैन। नर्मली हामीहरू मिक्सिमाइज रिस्टोर डाउन गरौँ र यसलाई अब हामीहरू क्लोज गरिदिउँ यो फोल्डरलाई। अब हामीहरूसँग दुई किसिमको विन्डोज छ। एउटा त के त हाम्रो जुन नेपाल गभर्मेन्टले पब्लिस गरेको हाम्रो जुन मार्कसिट थियो, ग्रेड सिट थियो, त्यो ग्रेड सिट, र अर्को हाम्रो ब्ल्याङ्क डकुमेन्ट। अब यसैको आधारमा हामीहरू फर्मेट बनाउनेछौँ। सबभन्दा पहिलो सुरु मैले के गरेँ, लोगो अहिले छैन हाम्रो, लोगोलाई छोडिदिउँ। स्कुल्स नेम लेख्ने, स्कुल्स नेम जे स्कुलको नाम छ त्यो लेख्ने। जसरी मैले नाम लेखेँ एसएच श्री नेपाल राष्ट्रिय आर्य राष्ट्रिय नेपाल राष्ट्रिय युसिएच उच्च मावि है साथीहरू, यति गर्नुहोला। सेम जसरी यहाँनिर दिएको छ स्कुल नेम भनेर, यहाँ पनि मैले स्कुल नेम लेखेँ नर्मली। त्यसपछि अर्कोमा हामीहरू के लेख्छौँ भने सेकेन्डरी एजुकेसन एक्जामिनेसन, सरी मैले मिस्टेक लेखेँ, एकैचोटि एक्जामिनेसन लेखेँ, एजुकेसन पनि थप्नुपर्नेछ, एजुकेसन, that's it. अब हामीहरू तल जान्छौँ, सिधै ग्रेड सिट लेख्छौँ, ग्रेड सिट। त्यसपछि हामीहरू तल जाने, सिधै हामीहरू फटाफट अलि छिटो छिटो गर्नलाई हामीहरू अहिले फर्मेट मिलाउन पर्दैन, बिचमा राख्न पर्दैन, सिधै लेख्दै जानु होला, लेख्दै जानु होला। लास्टमा हामीहरू फर्मेट मिलाउने। त्यसपछि the grade अथवा जे छ त्यो सेक्युर्ड बाई। अब डट छ, डट डट अहिले नदिँदा नि हुन्छ, म पछि दिन सिकाउँछु। त्यहाँदेखि अझ केही छ कि केही पनि छैन, यता डेट अफ बर्थ मात्र छ। अब इन्टर थिचेर तल जानु होला, यहाँनिर लेख्नु होला डेट अफ बर्थ, त्यहाँदेखि रेजिस्ट्रेसन नम्बर, त्यसपछि अलिकति ट्याब थिचौँ, स्पेस थिच्दा नि हुन्छ, ट्याब थिच्नु होला अलिक बढी स्पेस दिनलाई। सिम्बल नम्बर है, त्यहाँदेखि ग्रेड, फेरि ग्रेड भनेको ग्रेड मार्क्स होइन, यो कति क्लास हो भनेर ग्रेड यहाँनिर अप्सन आउँछ साथीहरू। त्यसपछि हामीहरू तल जान्छौँ, इन्टर गरेर in the examination conducted in the examination conducted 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 in dot dot कुन साल हो, BS भए BS दिनु होला। र एडीमा कुनै डेट छैन भने त्यतिकै डट डट गरेर छोडिदिनु होला। एडी त खासै हामीहरू प्रयोग गर्दैनौँ, लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। अनि त्यसपछि are given below भनेर मार्क्स छ। That's it. यो हाम्रो माथिको हेडिङ भयो। यहाँसम्म हामीले माथिको हेडिङ कम्प्लिट गर्यौँ। अब के छ भने ल हेर्नु होला, यहाँनिर कतिवटा छ, रो कतिवटा छ। रो भनेको यो जुन यो साइड छ नि, हो यो भनेको रो। अनि रो 1 2 3 4 अनि 5, पाँचवटा रो छ हामीहरूसँग। र कोलुम 1 2 3 4 5 6 7, 7वटा छ। 7वटा छ भने हामीहरू 5 बाई 7 को के बनाउनु पर्यो त, टेबल बनाउनु पर्यो। नर्मली हामीहरू इन्सर्टमा जान्छौँ, इन्सर्टमा टेबल इन्सर्ट गर्नलाई। त्यसो भए अहिले हामीहरू रो सिलेक्ट गर्दैछौँ, रो 5वटा चाहियो रे है, र कोलुम 7वटा चाहियो हामीले नर्मली। That's it. अझ केही पनि गर्नु पर्दैन, हामीहरू यसमा क्लिक गर्नु है, क्लिक गरौँ। त्यहाँदेखि लेखौँ के त, subject code, SUBJECT subject, अनि त्यहाँदेखि इन्टर दिनु होला अनि COD। त्यसपछि ट्याब थिचेर अर्को अप्सनमा जाने अनि यहाँ लेख्ने सब्जेक्ट्स भनेर, सब्जेक्ट भनेर लेखौँ। त्यहाँदेखि क्रेडिट our लेखौँ, क्रेडिट our लेखौँ। क्रेडिट आवरलाई CH सिम्बलले पनि देखाएको छ, CH पनि दिनु होला, CH भनेर। लु नेक्स्टमा जाऊ, ट्याब थिचेर ग्रेड हो हाम्रो। Next final grade, final grade enter थिचौँ, FC, that's it. Tab थिचेर रिमार्कमा जाउँ। अरे 1 2 3 4 5 6 7 वटा त ठिकै छ, के छुट्यो हामीसँग सब्जेक्ट कोड, ग्रेड पोइन्ट, ओ सरी यहाँनिर ग्रेड पोइन्ट छ ल, ग्रेड पोइन्ट दिनु होला, ग्रेड पोइन्ट छ जसलाई हामीहरू GP पनि भन्छौँ रे, GP। अनि यो फाइनल ग्रेड नेक्स्ट बक्समा छ, यहाँबाट उठाएर यहाँ राखौँ र यहाँनिर छ ग्रेड र लास्टमा छ रिमार्क्स भनेर, REMARKS remarks भनेर हामीहरू लेख्यौँ।
अब यति गरिसकेपछि जसको जे जे कोड छ त्यो सबै कोड्सहरू दिनु होला। अब यहाँनिर छ थुप्रै सब्जेक्ट्सहरू है, यो सब्जेक्ट्सहरू हामीले लेख्नु पर्यो। सब्जेक्ट्सहरू कोड वाइज लेख्नु पर्यो। सबभन्दा सुरु हामीहरू अलिकति बक्स यता तलसम्म सारिदिन्छौँ। यसको फर्मेट तपाईहरुलाई थाहा नलाग्यो होला। जसरी यो त भयो हाम्रो सब्जेक्टको बक्सेज है, यो हाम्रो सब्जेक्टहरूको बक्सेज भयो भने त्यसको अब अर्कोतिर के बक्सेज हुनुपर्ने। अब यहाँनिर छ अर्कोमा जिपिए। अब यो जिपिए भनेको यो सबैलाई यसरी सिलेक्ट गर्नु होला है। सिलेक्ट गरेर त्यसो हामीहरू यहाँनिर एउटा अप्सन आउँछ, लेआउट्समा जानुहोस् त, यहाँ मर्ज सेल भनेर आउँछ है। मर्ज सेलमा क्लिक गर्नु होला अनि एउटा सेल बन्छ। अब यहाँनिर के लेख्नु पर्यो त हामीहरू ग्रेड पोइन्ट एभरेज, जसलाई हामीहरू जिपिए पनि भन्छौँ, इक्वल्स है। त्यहाँदेखि अब एक्स्ट्रा सब्जेक्ट भनेर छ, यो पनि एउटैमा छ, त्यही भएर यसलाई सिलेक्ट गर्नु होला र यहाँबाट मर्ज सेल गर्नु होला। मर्ज सेल गरिसकेपछि जे छ त्यो लेख्नु होला, सब्जेक्ट। त्यहाँदेखि बाँकीको फर्मेट जस्ताको त्यस्तै छ। अब यहाँनिर छ सब्जेक्ट इन, सब्जेक्ट टिएच र यहाँनिर इन्टर थिच्नु होला अनि SABJECT subject. Subject TH भनेको थ्योरी हो र सब्जेक्ट इन भनेको प्र्याक्टिकल हो। जसले हाम्रो भिडियो हेरेको छैन, पुरानो भिडियो, योभन्दा पहिलाको भिडियो त्यो एकचोटि गएर हेर्नु होला। हामीहरू डिस्क्रिप्सन बक्समा पनि दिन्छौँ अथवा आई बटनमा पनि दिन्छौँ, त्यहाँनिर गएर तपाईँहरूले पनि हेर्नुहोला के कस्तो छ भन्ने। टाइम वेस्ट नहोस् भनेर मैले फटाफट यहाँनिर पेस्ट गरेँ है, तपाईँहरूले पनि गर्नुहोला। क्रेडिट our जे छ त्यो थप्नुहोला, यहाँबाट सबै थप्न मिल्छ मजाले, तपाईँहरूले पनि थप्नुहोला। जसरी यहाँनिर कुनै पुगेको छैन भने यहाँनिर यसरी गरेर अलिकति इन्क्रिज गर्नुहोला। अब कुल साइजमा आउँछ, बराबर साइजमा आउँछ। यहाँनिर कुनै पनि तलमाथि भएको छ भने यहाँबाट मिलाउन मिल्छ है, हजुरले यहाँबाट पनि मिलाउन सक्नुहुन्छ। ल, अब क्रेडिट our जे जे छ जति छ त्यो सबै थप्नु पर्ने हुन्छ। क्रेडिट our पनि थप्नु होला। मैले यहाँ क्रेडिट our हाम्रो यसैको हिसाबले दियो। यो सही, यो हाम्रो क्रेडिट our सही त होइन, तर क्रेडिट our हामीले यहाँबाट दिन्छौँ साथीहरू 225 0.75। जे जे कमन छ त्यो मात्र हामीले के गर्नुपर्ने छ, यहाँ जे जे कमन छ त्यसलाई हामीहरू लेख्नुपर्ने छ। फेरि मार्क्स कमन छैन, हामीले मार्क्स लेख्न पर्दैन। हामीहरू मार्क्सलाई कुन हिसाबले जानु पर्यो त, एकदम थ्योरीको हिसाबले जानु पर्यो। भन्न खोजेको मार्क्स सबको फरक फरक हुन्छ, सब स्टुडेन्टको मार्क्स फरक हुन्छ है, नाम फरक हुन्छ, हो त्यो हामीले फर्मुलाको हिसाबले जाने हो है। जिपिए फरक हुन्छ, त्यो सब हामीले फर्मुलाको हिसाबले जाने हो। It means common भनेको के हो त, जस्तै सब्जेक्ट सबैको कमन होला, सब्जेक्ट कोड कमन होला, क्रेडिट our common होला है। जे जे कमन छ, जसरी माथिको यो सबै डिजाइन्सहरू कमन हुन्छ है। ल, अब तलको अझ एउटा यो प्रिपेयर्ड बाई, यो subject by, date of issue लेख्नु पर्ने छ।
त्यो पनि हामीहरू लेखौँ, किनभने तल हामीले लेखेकै छैनौँ। यहाँनिर जाउँ, यसरी बढी टाइम वेस्ट नहोस् भनेर मैले कपी पेस्ट गरेँ, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यो जुन मैले फर्मेट बनाउँदैछु त्यो मैले डिस्क्रिप्सन बक्समा पनि दिन्छु। यो फर्मेट तपाईँहरूले कपी पेस्ट गर्न सक्नुहुन्छ, केही पनि चेन्ज गर्न पर्दैन। हामीले यो फर्मेट डाउनलोड गरिसकेपछि मात्र स्कुलको नाम चेन्ज गर्नुपर्छ। अब हामीले सबभन्दा सुरुमा फर्मेट मिलाउनु पर्यो। यो फर्मेटिङ टेक्स्ट जुन छ त्यो सबै मिलाउनु पर्यो। सबभन्दा पहिलो सुरु त मैले फर्मेटिङ टेक्स्टलाई यहाँ सबै क्यापिटल लेटरमा छ, ल हेर्नुहोस् है, कुनै पनि स्मल यहाँ छैन, सबै क्यापिटल लेटरमा छ। अनि तर हामीले सबै स्मल लेटरमा लेख्यौँ। यसलाई हामीहरू एकचोटिमै कसरी क्यापिटल गर्ने त? सबभन्दा सुरुमा सबैलाई सेलेक्ट गर्नु होला। त्यहाँदेखि यहाँनिर छ एउटा क्यापिटल ए र स्मल ए, यसलाई भन्छ चेन्ज केस। चेन्ज केसमा जानु होला र अप्पर केसमा क्लिक गर्नुहोस्, अटोमेटिक सबै क्यापिटल लेटरमा भयो। तर यो सबै सिमिलर भयो, तर हामीहरू यहाँ हेर्नुहोस् त यो फरक दिनुपर्ने छ नि, अलि स्कुलको नाम त स्कुलको नाम जस्तै हुनु पर्यो नि त, अलि ठुलो खाले हुनु पर्यो। अनि मैले के गरेँ, यसलाई इन्क्रिज गरेँ, यहाँबाट साइज बढाएँ है, अलिकति बोल्ड बनाएँ र यसलाई बिचमा राखेँ। बाँकीको मैले सर्टकट गर्छु, तपाईँहरूले हेर्दै गर्नुहोला। सबै सर्टकट गर्दैछु अहिले है। ग्रेड सिट बी यसरी मैले इन्क्रिज गरेँ। ग्रेड सिटमा दिन चाहनुहुन्छ भने अन्डरलाइन दिनु होला, नत्र नदिए नि हुन्छ। त्यसपछि बाँकीकोलाई अब हामीले केही पनि गर्न पर्दैन, मजाले हेर्दै जानु होला। म जे जे गर्दैछु त्यो तपाईँहरूले खालि हेर्नु होला। हामीहरू मजाले सिक्नेछौँ, केही पनि त्यस्तो आपत्ति आउने छैन, कुनै पनि समस्या आउँदैन। ल, त्यसपछि हामीले अझ सबै फाइनल गरिसक्यौँ, सेम टु सेम, केही पनि फरक छैन। यहाँ तलमाथि भएको छ भने केही छैन, यसलाई अझ ब्याक स्पेस दिनु होला, एउटैमा पेजमा आँटिन्छ। यदि आँटेन भने ल अब पुग्यो है, सेम टु सेम छ हाम्रो फर्मेट, यो जस्तै कम्प्लिट भयो हाम्रो फर्मेट। ल हेर्नुहोस् है, यति गरिसकेपछि अब हामीले के गर्न पर्यो भने अब मेन ठाउँमा जानु पर्यो। जुन हामीले हिजो बनाएको जुन मार्क लेजर थियो। ल साथीहरू सुरु गरौँ। फेरि अब हामीले के गर्नु पर्यो भने हाम्रो सबै यो कम्प्लिट भइसकेको छ। अब के छ भने हामीले जुन अस्ति बनाएको थियो नि, अस्ति जुन मार्क लेजर प्रयोग गरेको थियो, त्यो मार्क लेजरलाई आज यो मार्क सिटमा अथवा यो ग्रेड सिटमा हाल्नुपर्ने हुन्छ। अब त्यो कसरी हाल्ने, अब यो फर्मेटलाई हामीले क्लोज सबभन्दा पहिले हामीले त्यो मार्क सिटलाई क्लोज गरेको हो। त्यसपछि अब यसलाई हामीहरू ठुलो बनाउँछौँ। अब मेन रोल अब यहाँदेखि आयो। सबभन्दा मेन पार्ट भनेको एक क्लिकमा कसरी हामीहरू सबै नाम, मार्क्स, त्यो जे जे छ त्यो सबै हामीहरू वान क्लिकमै कम्प्लिट कसरी गर्ने त, त्यो आज हामीहरू सिक्ने हो है साथीहरू। ल अगाडि बढौँ। त्यसो भए सबभन्दा सुरुमा हामीले के गर्न पर्यो भने यहाँनिर ब्याक जानु होला। पहिला म देखाइदिन्छु हाम्रो मार्कसिट कुन हो, मार्क लेजर कुन हो। मार्क लेजर भनेको हाम्रो यो हो, जुन कि हामीले अलरेडी हिजो अस्तिको भिडियोमा हामीहरू यो बनाएको देखिसक्यो हो। त्यसपछि अब हामीले के गर्नु पर्यो, यो जति पनि मार्कसिट छ यहाँ हेर्नु होला, यो सबै यो सबभन्दा पहिलो सुरुमै हेडिङ छ है, यस्तो हेडिङ हुनु पर्यो। फेरि जुन यो फर्स्ट रोमा हेडिङ छ यो हेडिङ हुनै पर्यो। यो हेडिङ भएन भने हाम्रो काम छैन, त्यसो हामीहरू बनाउन सक्दैनौँ, गाह्रो हुन्छ। बनाउन सकिन्छ तर गाह्रो हुन्छ कि। त्यही भएर पहिलो सुरु हामीले यो हेडिङलाई सबभन्दा माथितिर राख्नु पर्यो। अब हामीहरू यसलाई क्लोज गर्दा नि हुन्छ, यसले केही पनि फरक पार्दैन, हामीले यो बन्द गरेर पनि गर्न सकिन्छ। तर हामीले यहाँनिर हेर्नु पर्यो सिट 1, 2 र 3 छ। यहाँ सिट 1 लाई हामीहरू फोकस गर्छौँ हो, किनभने सिट 1 मा छ। सिट 2 खोल्यो भने ब्ल्याङ्क छ, ब्ल्याङ्क छ, it means हामीले केही पनि डिस्प्ले गर्दैन। सिट 1 भनेको हाम्रो मेन हो। यसलाई मैले क्लोज गरेँ। क्लोज गरेर सिम्पली हामीले जहाँनिर फर्मेट बनाएको थियो, जसरी यसलाई मैले क्लोज गरेँ, हाम्रो फर्मेट भनेको यो हो। यहाँनिर हामीले फर्मेट बनाएको थियो। अब यो फर्मेटमा के हो, the grade secured by है, यहाँनिर it means नाम लेख्नु पर्नेछ। मैले के गर्छु, सबभन्दा सुरुमा मैले यहाँ मेलिङमा जान्छु। मेलिङमा गइसकेपछि यो सेलेक्ट रेसिपेन्ट है, रेसिपेन्ट्स भनेर छ, यसलाई मैले क्लिक गरेँ। अप्सन आयो तिनवटा। अब तिनवटा अप्सन मध्ये युज एक्जिस्टिङ लिस्ट भनेर छ, युज एक्जिस्टिङ लिस्टमा क्लिक गर्नु होला। त्यसपछि युज एक्जिस्टिङ लिस्टमा क्लिक गर्दा हाम्रो यस्तो अप्सन आयो। हामीले केही पनि नगर्ने, हाम्रो डकुमेन्ट कहाँनिर छ त्यहाँनिर जाने। मेरो त डेस्कटपमा छ, मैले क्लास 11 भनेर डेस्कटपमा सेभ गरेको छु। सिम्पल डेस्कटपमा क्लिक गर्नु होला, जहाँनिर डकुमेन्ट छ त्यहाँनिर जानु होला भनेको। क्लास 11मा जानु होला। क्लास 11मा पुगिसकेपछि अब हाम्रो भनेको मार्क लेजर भनेको त यो हो, त्यो मार्क लेजर भन्न खोजेको एक्सेलको सिट सेलेक्ट गर्नुहोस् र ओपेनमा क्लिक गर्नुहोस्। अब सिट मैले अघि नै देखाएको थिएँ नि, सिट 1 2 3 हो, सबभन्दा पहिलो सुरु सिट 1 थियो हाम्रो। सिट 1मा क्लिक गर्नुहोला र ओके गर्नुहोला। That's it. यो भयो हाम्रो वान स्टेपको काम। त्यसपछि यहाँ हेर्नुहोला इन्सर्ट मर्ज फिल्ड, ठिक। अब हामीले नामको ठाउँमा नाम राख्न पर्यो, डेटको ठाउँमा डेट राख्न पर्यो र मार्क्सको ठाउँमा मार्क्स राख्न पर्यो है। अब के गर्छु भने नर्मली सिम्पल एकदम यो the grade secured बाईमा नाम लेख्नु पर्ने छ। इन्सर्ट मर्जमा जानु होला। अब यहाँ सबै जति पनि नाम छ हाम्रो नेम अफ स्टुडेन्टलाई यहाँनिर यसरी सेलेक्ट गर्नु होला। त्यसपछि डेट अफ बर्थ छ, डेट अफ बर्थलाई सेलेक्ट गर्नु होला, ठिक। त्यहाँदेखि डेट अफ बर्थ पनि भइसकेपछि अब रेजिस्ट्रेसन नम्बर, रेजिस्ट्रेसन नम्बरलाई पनि यसरी सेलेक्ट गर्नु होला। अब सिम्बल नम्बर छ, सिम्बल नम्बरलाई पनि सेलेक्ट गर्नु होला। सिम्बल नम्बर कहाँ गयो हाम्रो? नर्मली सिम्बल नम्बर थर्ड नम्बरमै थियो। अब यहाँनिर कुरा आएको छ ग्रेडको। ग्रेड त हाम्रो नर्मली सबैको 11 नै छ, 11 गर्नुहोस्, यसले हामीले केही पनि गर्न पर्दैन, 11 गर्नु होला। त्यहाँदेखि अब हामीहरू conducted in the examination conducted कहिले हो, यो पनि सबैको सेम हुन्छ 2078 भनेर यसलाई पनि सेम गर्नु होला 2078, जहिले छ तहिलेको है। हामीले 78मा कन्डक्ट गरेको त्यही भएर 70। अब मेन आयो ग्रेड पोइन्ट। ग्रेड पोइन्ट अब हामीले राख्न पर्यो। खालि एउटा मात्र फर्मेटमा हामीहरू सब थोक राख्नु पर्नेछ, बाँकीको फर्मेट मसँग 26वटाको लिस्ट छ, त्यो 26वटा एटोमेटिक गरेर दिन्छ। खालि हामीले ग्रेड पोइन्ट राख्नु पर्यो। अब कसरी भनेपछि यहाँ ग्रेड पोइन्ट हो। ग्रेड पोइन्ट मैले सब्जेक्ट वाइज जसरी हेर्नु होला, यो थ्योरीको ग्रेड पोइन्ट अर्कै छ र प्र्याक्टिकलको ग्रेड पोइन्ट अर्कै छ। थ्योरी र प्र्याक्टिकलको ग्रेड पोइन्ट हामीले अलग अलग दिन पर्यो है। ल सुरु गरौँ। ग्रेड पोइन्ट नेपालीको थ्योरीको ग्रेड पोइन्ट यहाँनिर क्लिक गर्नु होला है। त्यसपछि इन्टर गर्नुहोस्, तल आउँछ। अर्कोमा आयो ग्रेड पोइन्ट कसको, प्र्याक्टिकलको, नेपाली ग्रेड पोइन्ट 1 भनेर छ नर्मली है, एटोमेटिक। अब 1 पछि अब फटाफट 2 ग्रेड पोइन्ट 2 इन्टर गरी ग्रेड पोइन्ट 3 इन्टर गरी ग्रेड पोइन्ट 4 फटाफट गर्दै जानुहोस्। Grade point 4, ग्रेड आयो। अब ग्रेड पोइन्ट पछि हामीले पनि ग्रेड यहाँ बनाएको नेपालीको थ्योरीको ग्रेड। अब नेक्स्ट हामीले खोज्छौँ के त ग्रेड 1, फेरि खोज्छौँ ग्रेड 2, कता गयो ग्रेड 2। एकचोटि मात्र मेहनत गर्नुपर्नेछ, किनभने आखिर हामीहरू लेख्दा पनि त एकचोटि होइन धेरै पटक लेख्नुपर्ने हुन्थ्यो हैन, यसरी एउटा एउटा गरेर बनाउँदा। तर यो तरिका सिक्यो भने हामीहरू एकैचोटिमा कति कति बनाउन सकिन्छ, कति अब 50, 100, 1000, 1000 त अब खै 1000 बन्छ कि बन्दैन, मैले ट्राई गरेको छैन, तर 100, 200, 250 पनि बन्न सकिन्छ है। 250, 300, 500 जति त मजाले बन्छ है। 4, 5 यस्तै गरेर 6, यस्तै गरेर 7मा जानु होला। फेरि यो सिमिलर हुनु पर्यो है, ग्रेड पोइन्ट र ग्रेड, कतै मिस्टेक हुन भएन। मिस्टेक भयो भने पनि इरेज गरेर फेरि सच्याउन मिल्छ, तर एकचोटिमै राम्रोसँग ध्यान दिएर गर्दा, किनभने एकचोटिकै समस्या त हो नि, त्यहाँदेखि त अटोमेटिक बन्ने हो। त्यही भएर ध्यान पुर्याएर अलिकति गर्नु होला, सबै स्टेप बाई स्टेप गर्दै जानु। त्यसपछि ग्रेड 9 हो, ग्रेड 9, अब ग्रेड 10 भयो र हाम्रो last grade 11, that's it, grade 11। अब फाइनल ग्रेड हेर्नुहोस् है। फाइनल ग्रेड भनेको एउटा मात्र हुन्छ, यो नेपालीको प्र्याक्टिकल र नेपालीको थ्योरी दुवै मिलेर एउटा फाइनल ग्रेड बनेको हुन्छ, जस्तै कि हाम्रो मेरो फर्मेटमा छ। अब यो नेपालीको ग्रेड पोइन्ट र ग्रेड थपिसक्यो, थ्योरी र प्र्याक्टिकलको ग्रेड पोइन्ट र ग्रेड थपिसक्यो। म फाइनल ग्रेड पोइन्ट भनेको होइन, फाइनल ग्रेड खोजेको, भन्न खोजेको फाइनल ग्रेड भनेको टोटल ग्रेड। अब यसको टोटल ग्रेड के भयो त, एउटा भयो। त्यहाँदेखि हामीहरू दुई स्टेप, एक स्टेप तल जान्छौँ अझ। अब यसको पनि टोटल ग्रेड 1, यसको पनि तल जान्छौँ, टोटल ग्रेड भनेको 2, टोटल ग्रेड 2, यसको पनि total grade 3, total grade, total grade, total grade, total grade 4 अनि लास्ट टोटल ग्रेड 5। कहाँ गयो total grade 5, that's it. अब यो भनेको के हो भने हाम्रो grade point, average grade point, यसलाई मैले यहाँनिर राखेँ, यसलाई मैले यसरी गरेँ, बी गरेँ। अब टोटल ग्रेड पोइन्ट निकालेँ। त्यसपछि ग्रेड पोइन्ट एभरेज भनेको जिपिए हो हाम्रो। जिपिए इन्सर्ट गर्नु सिम्पल। ग्रेड पोइन्ट एभरेज भनेको मैले जिपिए नलेखेर फाइनल ग्रेड पोइन्ट लेखेको हो। फाइनल ग्रेड पोइन्टमा क्लिक गर्नु होला। अब हाम्रो काम लगभग कम्प्लिट भइसक्यो। अब हामीले के गर्नुपर्ने छ भने जति पनि हामीले माथिकोलाई मात्र यो टेबलभन्दा माथिको हेडिङलाई सिलेक्ट गर्नु होला है। एकचोटि सिलेक्ट गरेर पनि गर्दा भयो अथवा एक एक गरी सिलेक्ट गर्दा नि केही फरक पर्दैन है। सिम्बल नम्बर सिलेक्ट गरौँ, बाँकीको केही पनि गर्नु पर्दैन। अब यसमा के छ भने हामीले अलिअलि चेन्जेस गर्नुपर्ने छ। सबभन्दा सुरुमा सबभन्दा पहिला हामीहरू अन्डरलाइनमा जाउँ। अन्डरलाइनमा गएर हामीहरू अन्डरलाइनमा क्लिक गर्नुहोला, ओके गर्नुहोला र अरू केही पनि गर्नु पर्दैन हामीले। That's it.
अन्डरलाइनमा गरिसकेपछि अब अरू केही पनि गर्नु पर्दैन। हामीले अन्डरलाइन गरे बोल्ड गर्नु छ भने बोल्ड गर्नु होला, नत्र नगर्दा नि हुन्छ है साथीहरू। बोल्ड गर्नु छ भने बोल्ड गर्नुहोस् अथवा अन्डरलाइन गरेर मात्र छोडिदिनुहोस्। अब यहाँसम्म भइसकेपछि अब हामीहरू आज अलि डिस्टर्बेन्स धेरै छ है साथीहरू, अलिकति बढी डिस्टर्बेन्स भएकोले म सबैलाई सरी भन्न चाहन्छु। एकदम आज यताउता भएर हामीले अलिकति एकदम डिस्टर्ब भएको छ, त्यसको लागि म सरी भन्न चाहन्छु। यति गरिसकेपछि अब अन्डरलाइन र बोल्ड गरिसकेपछि अब हामीले केही पनि गर्न पर्दैन। ल अब एकचोटि मैले डिस्प्ले गरेर देखाइदिन्छु है। त अहिले एकचोटि डिस्प्ले म गरेर देखाउँछु। त्यो डिस्प्ले गर्नुभन्दा पहिला अलिकति अझ केही चेन्जेस गर्छु म यहाँनिर। अरे र अन्डरलाइनलाई पनि अन्डरलाइन गरौँ है। अब के छ भने यति गरिसकेपछि नर्मल्ली अब हामीले केही पनि गर्न पर्दैन। मेलिङमा जानुस्। मेलिङमा गइसकेपछि अब ल हेर्नुहोस् है, हाम्रो स्कुलको यो फर्मेट भयो है। तल केही पनि हामीले चलाउनु पर्दैन, जति थियो यति। सबभन्दा सुरुमा म त प्रिभ्यू रिजल्टमा क्लिक गर्छु। प्रिभ्यू रिजल्टमा यसरी टिक लगाउनुहोस्, अटोमेटिक बिन्दु चौधरी भनेर आयो। डेट अफ बर्थ यहाँनिर छ, रेजिस्ट्रेसन यहाँनिर छैन, रेजिस्ट्रेसनमा कुनै समस्या आयो होला, एकचोटि हेरौँ न है। रेजिस्ट्रेसनलाई पनि एकचोटि हामीहरू हेर्छौँ। रेजिस्ट्रेसन त ठिकै छ यहाँ है, यहीँबाट कुनै समस्या भयो कि? रेजिस्ट्रेसन ठिकै छ, रेजिस्ट्रेसन नम्बर पनि, ए सरी, हाम्रो फर्मेटमा रेजिस्ट्रेसन नम्बर छैन, त्यही भएर रेजिस्ट्रेसन नम्बर आएन। एकचोटि फर्मेट देखाइदिन्छु, कुनै कन्फ्युजन भयो भने तपाईँहरूलाई फर्मेट पनि हेर्नु होला। कन्ट्रोल ए कन्ट्रोल बी गर्छु। ल एकचोटि फर्मेट पनि देखाइदिन्छु। हाम्रो फर्मेटमा नि रेजिस्ट्रेसन नम्बर इन्ट्री भएको छैन। ल हेर्नुहोस्, मार्क लेजर ओके, यहाँनिर हाम्रो फर्मेटमा ल अहिले हाम्रो प्रोसेसमा छ, त्यही भएर सो गरेन। सबभन्दा पहिला अब यति गरिसकेपछि हामीहरू रेजिस्ट्रेसन किन आएन त्यो हामीले पछि हेर्छौँ। यहाँनिर जानु होला र एडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्नुहोस्। अटोमेटिक हामीहरूसँग 65वटा रिजल्ट छ। अहिले यहाँ पेज हेर्नुहोस्, 1 of 1 छ। अब ओके गरेर हाम्रो टोटल 65वटा रिजल्ट अटोमेटिक बढ्दै गइरहेछ। टोटल 66वटा भयो। सायद पेज यताउता तलमाथि भएर कतै कतै तलमाथि भएर होला। ल हेर्नुहोस्, सबै अटोमेटिक हेर्नुहोस्, मार्क्स अटोमेटिक आइसक्यो, नाम अटोमेटिक, सिम्बल नम्बर्स, ग्रेड सबै, डेट अफ बर्थ अटोमेटिक आएको हो। हामीले केही पनि गरे होइन, कुनै पनि एडिट छैन है, फेक पनि भिडियो होइन, एकदम रियल भिडियो हो। यसमा अलिकति के समस्या छ भने ल अब हामीले त्यो रेजिस्ट्रेसन किन आएन त्यो देख्न सकिन्छ है। रेजिस्ट्रेसन नम्बर किन आएन भनेपछि हामीहरू यहाँनिर जानु होला, यसलाई क्लोज गरौँ। अहिले डन सेभमा क्लिक गरेँ, क्लोजमा जानु होला। कहाँ गयो हाम्रो मार्क लेजरमा जानु होला। अब हामीहरू ल हेर्नुहोस्, रेजिस्ट्रेसन नम्बर हामीले इन्ट्री नै गरेको थिएनौँ, त्यही भएर हाम्रो रेजिस्ट्रेसन नम्बर सो गरेन त्यहाँनिर। अब के छ भने एउटा यहाँनिर के समस्या छ भने हामीहरू 2 डिजिटको जिपिए राखे पनि यो फुल आउँछ। यहाँनिर अलिअलि प्रिन्ट गर्ने बेलामा यहाँनिर यसरी सच्याउनु होला है, सबैमा यस्तो अलिक समस्या आउँछ। समस्या भनेको यति मात्र हो, यो जिपिएनिर हाम्रो अलिकति यस्ता यस्ता समस्या आउँछन्। यो समस्यालाई हटाउन हामीले यसरी आफैले एउटा एउटा गरेर गर्न पर्यो। अलिकति यति मात्र समस्या हो, बाँकी हेर्नुहोस् अब अलिकति झन्झटबाट त बच्न सकियो नि।
सबैको क्रेडिट our लेख्न परेन, ग्रेड पोइन्ट घरिघरि यहाँ लेख्न परेन हेरी हेरी है। त्यसपछि यो ग्रेड पनि लेख्न परेन र फाइनल ग्रेड पनि एटोमेटिक आयो। भन्न खोजेको सब अल टु अल हामीले एटोमेटिक गर्न सकेको हो है। Thank you, धन्यवाद। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरहरूको सपोर्टले नै हाम्रो मनोबल बढ्नेछ। प्लिज हेल्प गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला र कुनै समस्या भए कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। केही सोध्नुपर्ने हुन्छ अथवा केही समस्या भए कमेन्ट सेक्सनमा गर्नुहोला। म तपाईँलाई यो फर्मेट पनि दिनेछु है। यो मार्क सिटको अथवा यो ग्रेड सिटको फर्मेट पनि तपाईँले पाउनुहुनेछ। तपाईँले यो बनाइराख्न पर्दैन, तपाईँले यत्तिकै बनाउन सक्नुहुन्छ अथवा यसमा हालेर गर्न सक्नुहुन्छ। सबै डाटाहरू हामीहरू दिनेछौँ। Thank you, धन्यवाद, बेस्ट अफ लक।